फेस मिल्छ
सोध्नुहुन्छ कि
क्वेसन फेरि गर्नु।
फेस मिल्ने
एक उहाँको बहिनीसँग चाहिँ मेरो फेस मिल्यो, मलाई देखेर चाहिँ आफ्नो बहिनी सम्झिनु भयो अरे जो अहिले हुनुहुन्न। अनि सिधै आएर मलाई खुट्टामा पुग्नुभयो। म त एकछिन त सक भयो, मैले उठाएँ, नढोग्नुहोस्, म त सानो हो तपाईँभन्दा, मलाई त पाप लाग्छ भने मैले भनेँ।
भन्नुभयो।
तर होइन, मेरो बहिनी सम्झेर हो, मलाई कानमा भन्नुभयो कि खुसुक्क त्यहाँ चाहिँ।
सुन्दर।
अनि एकदमै धेरै रुँदै हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँलाई सम्हालेँ एकछिन मैले।
पलजी, फिल्मले यति राम्रो हाइप दिँदाखेरि अडियन्स रुँदाखेरि चाहिँ कहीँ कतै मन हुन्छ नि चटक्क त भइरह होला होइन, किनभने अडियन्स रुवाउनु भएको छ तपाईँले।
उहाँहरूको चाहिँ यस्तो, मैले सधैँ भनिरहेको छु, उहाँहरूले चाहिँ रुँदाखेरि चाहिँ नराम्रो लाग्छ नै, तर जति रोयो उति पछि मन खुसी चाहिँ हुन्छ होइन। आफ्नो आँसु झाऱ्यो भने चाहिँ आफ्नो दुःख पीडा भुलिन्छ। सो त्यो उहाँहरूले दुःख पीडा भुल्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कुरामा चाहिँ म खुसी छु। फेरि जो मान्छे धेरै रुन्छ, आँसु झार्छ, आफ्नो भित्रको दुःख सुख दुःख छ पीडाहरू फाल्छ अरे के। सो उहाँहरूले चाहिँ दुःख आफ्नो मनमा हुन्छ नि व्यथाहरू के। म हिजो अस्तिको एउटा हल भिजिटमा चाहिँ एकजना 70 वर्षको आमाले मसँग रुनुभयो। अनि किन रुनुभयो आमा, फिल्म मन पऱ्यो, हजुर छोरा बाहिर हुनुहुन्छ भने मैले छोराको लागि होइन बाबु, म मेरो आमाको लागि रोएको रे। अनि आमा कहाँ हुनुहुन्छ भन्दाखेरि म जन्मिने बित्तिकै आमा बित्नु भएको, आमाको माया मलाई थाहा थिएन, आमाले कसरी आफ्नो बच्चालाई माया गर्छ। तर मलाई आज बल्ल अनुभव फिल भयो कि मलाई मेरो आमाले सायद यस्तै माया गर्नुहुन्थ्यो होला, म पेटमा हुँदा म जन्मिँदाखेरि कति माया गर्नुहुन्थ्यो होला, म आमा भएको भए कति माया पाउँथ्यो होला भनेर चाहिँ म रोएको भन्नुभयो कि। सो त्यो अनि रुनुभयो, अनि उहाँलाई त्यो आनन्द फिल भयो नि त अब चाहिँ, र त्यो चिज हिसाबमा चाहिँ खुसी छु म। तर एकदमै देख्दाखेरि चाहिँ हल भिजिटको बेला हामीले चाहिँ उहाँहरू रुँदा रोएको देख्दाखेरि चाहिँ नराम्रो फिल हुन्छ नै।
यति बेला हलको रातम्मै छ कि र सोसल साइट हेर्ने हो भने पल शाहको हुन्छ नि करियरकै हिट फिल्म आबाट आमा भनेर हिजो अस्तिदेखि तपाईँले पनि सोसल साइट हेरिराख्नु भएको होला, कति खुसी लागेको छ त्यो हेर्दाखेरि यो माया हुन्छ नि करियरकै सुपर हिट फिल्म पल शाहको आबाट आमा।
एकदमै भाग्यमानी फिल गरिरहेको छु मैले। भगवान्को आशीर्वाद, दर्शकको आशीर्वाद, मेकर्सको आशीर्वाद पाएको फिल भएको छ मलाई चाहिँ। एकदमै राम्रो ब्यानरमा राम्रो डाइरेक्टरको हातमा परेको फिल भएको छ मलाई। र राम्रो टिमसँग काम गर्न पाएँ त्यो फिल भइरहेछ, एकदम लकी फिल भइरहेछ मलाई चाहिँ।
कतिको रहेछ थाहा छ, भाग्यले चाहिँ कतिखेर कहाँ पुऱ्याउने रहेछ थाहै नहुने रहेछ भन्ने कुरा भयो कि भएन पलजी? किनभने धेरैवटा फिल्मबाट कति तपाईँलाई बोलाएको थियो नि, कति फिल्मबाट रिजेक्ट भएको, त्यो प्रड्युसरहरूले इभन अहिले हेरिराख्नु भएको होला, अहिले उहाँहरू नै दुखीमा हुनुहुन्छ होला कि सायद हामीले गल्ती गऱ्यौँ होला भनेर।
होइन, म कसैलाई गल्ती भन्दिनँ होइन, उहाँहरूको पनि सायद सेफ साइड उहाँले अप्नाउनु भएको होइन। मैले अस्ति पनि भनेको थिएँ, दिनपछि रात, रातपछि दिन हुन्छ नै। र म चाहिँ कहिले पनि म चाहिँ आत्तिँदैन होइन, म रात भयो मेरो लाइफ मेरो चाहिँ अगाडि अन्धकार छ भनेर म आत्तिँदैन कहिले पनि। एक दिन चाहिँ उज्यालो बल्छ नै, त्यो सोच्ने मान्छे हो म। चाहिँ आत्तिएको थिएन र मलाई त्यस्तो नराम्रो फिल भएकै थिएन। म फिल्मबाट निस्किँदाखेरि पनि ला हो र चाहिँ भयो किन होला भनेर उहाँहरूप्रति चाहिँ मलाई नराम्रो फिल भएको थियो। आफूप्रति चाहिँ ठिक छ, अब उहाँले मलाई चाहिँ लिनु भएन भने त कुनै राम्रो टिमले मलाई लिएला नि या कुनै टिमसँग म जोडियौँला नि भन्ने चाहिँ भएको थियो मलाई। र त्यही नभन्दै आबाट आमा रिजल्ट यहाँ छ।
जसले चिन्यो उसले चाल पायो भने यही होला सायद होइन। सो आफ्नो डेब्यू फिल्म नै सुपर हिट भइरहेको छ यति बेला होइन, सबै रेकर्ड ब्रेक गर्दैछ। चारवटा फिल्मलाई अब ब्रेक गऱ्यो भने यो फिल्म सुपर हिटको नाममा आउँछ होइन कि समथिङ के चाहिँ
होइन होइन होइन, सुपर हिट भइसकेको छ भन्नाले चारवटा फिल्मलाई चाहिँ रेकर्ड ब्रेक भन्नाले यो वर्षको पहिलो धेरै क्रस गर्ने को नाममा चाहिँ रेकर्ड त्योमा जाने हो।
रेकर्ड
फिल्म त अलरेडी ब्लकबस्टर भइसकेको छ।
एक्ज्याक्टली सो कति खुसी लागेको छ उषाजी, आफ्नो डेब्यू फिल्म ब्लकबास्टर भयो, किनभने धेरै कमले मात्र यो स्वाद चाख्न पाउनुहुन्छ होइन।
हजुर हजुर, ब्लकबस्टर भयो।
मेरो खुसीको त अहिले सीमा नै छैन होइन, कति खुसी भनेर। म धेरै मेरो फेसमै देखिरहेको छु कति खुसी होइन, त्यही भएर म त खुसी नै छु।
लाइक इमोसनल हुनुभयो कि भएन, लाइक हुन्छ नि
इमोसनल चाहिँ
होइन, यस्तो म भन्छु, उहाँ इमोसनल हुनुभयो कि कति खुसी हुनुभयो त्यो हामीलाई थाहा छ, हामी थर्ड पर्सनलाई थाहा हुन्छ। अनि उहाँले आफैले आफैले भनेको कुरा नै होइन यो। एकदम उषा एकदमै खुसी छ, एकदमै इमोसनल पनि भएको छ र एकदमै हुन्छ नि आफ्नो पहिलो फिल्मले यसरी ब्लकबस्टर व्यापार गर्दाखेरि र सबैको माया पाउँदाखेरि र क्यारेक्टरको नामले बोलाउँदाखेरि के अरे अडियन्सले त्यो जस्तो राम्रो चिज के होला होइन। र ऊ जहिले पनि खुसी भइरहन्छ। भगवान्लाई thanks भनिरहेको हुन्छ, जहिले अडियन्सलाई पनि thank you र आफ्नो टिमलाई, डिरेक्टर टिमलाई पनि thank you भनिरहेको हुन्छ। मैले यस्तो राम्रो टिमसँग डेब्यू गर्न पाएँ भनिरहेको हुन्छ। सो ऊ थ्याङ्कफुल छ एकदमै चाहिँ।
भोलि इलाम जान कतिको रेडी हुनुहुन्छ? इलाममा चाहिँ हल खोल्ने होइन?
होइन, हामी फिक्स भएको छैन होला, हामी चाहिँ जाने कि नजाने कुरा हुँदैछ।
कुरा भइरहेछ अब let's see.
If okay भयो भने हामी एकदमै खुसी छौँ जानलाई। तर सबैको टाइम बुझ्दैछौँ हामी, अब सबै चिजहरू ओके भयो भने हामी जान्छौँ।
यदि इलाम गयौँ, इलाम जान पायौँ भने त म जतिको त खुसी कोही नहुनु।
तिम्रो घर कहाँनिर ठ्याक्कै इलाम?
म जन्मथलो हो मेरो इलाम, त्यही बजारमै हो, जानुपर्छ।
बुझेँ, घर त्यहीँ नजिकै छ, जानुपर्छ है त्यहाँ।
म धेरै खुसी छु इलाममा आफ्नो जन्मथलोमा जान पाउँदा। त्यहाँनिर मलाई बच्चैदेखि जन्मैदेखि हुर्केसम्म सबै मेरो ग्राफ देख्ने कति धेरैजना दाइ दिदी अङ्कल आन्टीहरू हुनुहुन्छ, मेरो मम्मीको साथीभाइ हुनुहुन्छ, मेरो साथीभाइहरू छन्, धेरै हुनुहुन्छ। म चाहिँ एकदम एक्साइटेड छु म चाहिँ इलाम गयौँ भने यदि भोलि।
चुनावको कारण देखाएर तिनवटा फिल्मले त स्थगित गरिसक्यो होइन, तर चुनाव र जेसुकै भए पनि चल्ने फिल्म चल्दो रहेछ भन्ने त आबाट आमाले प्रुभ गरिसक्यो होइन। यो तिनवटा फिल्म स्थगित हुँदाखेरि कतिको प्लस पोइन्ट हुन्छ जस्तो लागिरहेको छ आबाट आमालाई?
मैले चाहिँ म एज एन आर्टिस्ट या एज अ राम्रो एउटा चाहिँ अडियन्सको हिसाबमा हेर्दाखेरि चाहिँ फिल्महरू, नेपाली फिल्महरू सब जति आए पनि चल्नुपर्छ जस्तो लाग्छ होइन। र तिनवटा चारवटा फिल्म आओस्, सबै फिल्मले राम्रो गरोस् व्यापार होइन, बिजनेस राम्रो गरोस्, सबैले वाह वाह पाओस्, ताली पाओस् भन्ने लाग्छ मलाई। र तर सोचे जस्तो हुन्न कसैको हुन्छ नि, मेन त फिल्म मेकिङ हो, मेकिङ राम्रो गर्नु पऱ्यो, स्टोरीलाई चाहिँ हाम्रो दर्शकहरूले चाहिँ आफ्नो सम्झिनु पऱ्यो। कति ठाउँमा चाहिँ उहाँहरूले आफ्नो ठान्नु भएन होला फिल्मको स्टोरीलाई या कथालाई या क्यारेक्टरलाई, तर मलाई चाहिँ चित्त चाहिँ म खुसी छैन यसमा चाहिँ। उहाँहरूसँगै भइदिएको भए अझै राम्रो हुन्थ्यो होइन, उहाँहरू पनि मान्छेहरू आउने हुनुहुन्थ्यो, नभागेको भए या नगएको भए या स्थगित नगरेको भए चाहिँ हुन्थ्यो भन्न चाहन्छु। लागेको
यो करोड कतिकोसम्म पुग्ला त पलजी? रोकिने नाम निशानै छैन।
होइन, यो त अब जति धेरै भयो उति राम्रो हामीलाई त होइन। यो वर्षको मैले अस्ति पनि भनेको थिएँ, यो वर्षको पहिलो धेरै ग्रस गर्ने व्यापार गर्ने चाहिँ फिल्म बन्यो भने राम्रो छ नि, सुनमा सुगन्ध हुन्छ होइन, सुन त भइसकेको छ अहिले होइन, सुगन्धको लागि।
हो, सुनमा सुगन्ध हुन्छ।
हजुर।
के छ 11 पुग्यो होइन?
होइन, नेपालबाट 10 आज पुग्यो, आज पुग्छ, अनि वर्ल्ड वाइड त 13 भन्दा माथि पुगिसकेको छ। हजुर, 13 करोड
साँच्चै है, अडियन्सलाई छोयो भने कसैले केही गर्नै सक्दैन भन्ने कुरा आबाट आमाले दिएको छ कि
हो त्यही त, आज पनि धेरैजना I mean सानो बिरामी नानीहरू बोकेर आउनुभएको थियो होइन, सानो सानो सबै रुँदै हुनुहुन्थ्यो। तपाईँहरूको लागि हेरिदिन आएको भन्नुभयो। जस्तो मेरो दाइ पल्जीलाई चाहिँ त्यहाँनिर खै त राधा एक्लै भएन, खै त किन ढिलो कृष्ण भनेर पनि भइरहनु भएको थियो भएको
भन्नु भएन होला।
भन्नुभएको थियो।
थियो। अनि फेरि आउँदै हुनुहुन्छ, म झुट बोल्छु हजुरलाई,
हो, म हेर्छु है, म हेर्छु होला। है,
मैले भेटेको
अब कृष्ण त।
त्यो लाग्यो मलाई।
अनि एकजनाले के पनि भन्नुभयो भने
ठिक छ, सबै कुरा भन्ने कुरा नभन्नु मैले मिडियामा अस्ति। ठिक छ।
पछि यही खुसी सँगसँगै तपाईँको एकदमै मिल्ने साथीको विवाह हुँदैछ भोलि। तपाईँहरूको आज पर्फर्मेन्स हो कि के भन्ने मैले सुनेको थिएँ, कतिको हामीले सही सुने गलत सुने, तपाईँले एकदम पर्फर्मेन्स गर्नको लागि रेडी भइसक्नु भएको छ भन्ने नीतिजीको विवाहको लागि।
हाम्रो नीतिको बिहे हुँदैछ, एकदमै खुसी छौँ हामी। अनि बेनिसा हमाल र मैले चाहिँ पर्फर्म गर्दैछु, पर्फर्मेन्स गर्दैछौँ आज। आज सङ्गीत रहेको छ, त्यही भएर म एकदमै खुसी छु। मेरो पहिलोपटक हो यसरी चाहिँ बिहेमा सङ्गीतमा पर्फर्म गर्दैछु म।
ए
एकदम खुसी छु म नीतिको लागि।
अनि फेरि अडियन्सले त नीतिजीको बिहेमा जाने, पूजाजीको बिहेमा जानु भएन भने दुःख बुझ्नु होला।
अब फेरि भयो भने जाउँला। त्यस्तो मैले यो कुरामा भनिसकेको छु, मलाई अब निमन्त्रणा नआएपछि जाने कुरा भएन।
एक्ज्याक्टली।
अनि त्यसपछि चाहिँ अब यताबाट चाहिँ मलाई एक महिनादेखि चाहिँ आइरहेछ नीतिको निमन्त्रणा र यो गर्नु पऱ्यो पल, यो गर्नु पऱ्यो पल भनिरहेछ होइन। सो त्यसको लागि म त आफ्नो साथीको लागि त ज्यान दिने मान्छे हो नि।
पलजीको हातमा दुइटै हातमा लड्डु भने जस्तो छ होइन, फिल्म पनि यता हिट भइरहेको छ, साथीको विवाह, तपाईँलाई कामको हुन्छ नि त्यत्तिकै धेरै आइरहेको छ अफर पनि।
हजुर, होइन, सबैतिर राम्रो भएको छ। म्युजिक भिडियोहरू मैले अब लगभग 15-20वटा चाहिँ म्युजिक भिडियो अहिले काम लाइनमै बसेको छ गर्नुपर्ने होइन। अनि प्रोग्रामहरू देश विदेशका कार्यक्रमहरू वर्ल्डमा छ सबै गर्नुपर्ने, मुभीहरू सबै स्क्रिप्ट पढ्दैछु होइन, हामी काम गर्दैछौँ। अनि अब छिट्टै 2-3 दिनभित्रै तपाईँहरूले ठुलो एउटा चाहिँ अनाउन्समेन्ट पनि तपाईँ सुन्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ म 10 गते चाहिँ मेरो जन्मदिन 10 गते हो। सो 10 गते एउटा नयाँ ठुलो चिज अनाउन्समेन्ट हामी गर्दैछौँ।
भनेपछि गाडीको पछाडिपट्टि भागमा धेरै स्क्रिप्टहरू छन्।
प्रोजेक्ट हो, छन् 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 छन्।
वाउ।
अहिले त आजकल त अब स्क्रिप्ट भन्दा पनि के अरे फोनमै आउँछ होइन, जिमेलमै मेल गर्नुहुन्छ धेरै जस्तो, मेलमै हेर्छु म।